नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। प्रधानमन्त्री बालेन्द्र शाहको एक्सन, पहुँचका भरमा कर्मचारी र पदाधिकारीले चढिरहेका 622 सरकारी गाडी खोसिए। यो वर्षको आर्थिक वृद्धि 3.85% हुने अनुमान, अर्थतन्त्रको आकार 66 खर्ब पुग्ने। फौजदारी कसुरमा दोषीबाट पीडितलाई क्षतिपूर्ति भराउने गरी अभियोजन गर्न महान्यायाधिवक्ता कार्यालयको सर्कुलर। चालु आर्थिक वर्षको 9 महिनामा वीरगञ्ज नाका हुँदै 2 अर्ब 98 करोड रुपैयाँको विद्युत सवारी साधन आयात। भूमि प्रशासन सम्बन्धी सेवा पालिकाबाट गर्ने तयारी, इच्छुकको विवरण सङ्कलन जारी। सरकारले ल्याएको अध्यादेशप्रति काङ्ग्रेसको आपत्ति, संसदको अधिकारमा सरकारले हस्तक्षेप गरेको आरोप। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्याल डीपीसँग चिनिया राजदूत झाङ माओमिङले राखेका ताइवान र तिब्बत सम्बन्धी नेपालको नीतिमा चासो। 19वटा समसामयिक राजनीतिक प्रस्ताव पारित गर्दै सकियो नेकपाको संयोजक समितिको बैठक। सुकुम्बासी बस्ती भत्काउने निर्णय विरुद्धको रिटमा सर्वोच्चको कारण देखाउ आदेश जारी। जलेका गाडीहरूको नाममा इन्धन दुरुपयोग गर्नेलाई कारबाही गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताको निर्देशन। नेपाललाई नै ग्लोबल एजुकेसन हब बनाउन परराष्ट्र मन्त्री शिशिर खनालको जोड। काठमाडौँका विभिन्न ठाउँमा सिक्री लुट्दै हिँड्ने गिरोहहरू पक्राउ। 1000 भन्दा बढी सुकुम्बासी परिवारले गराए नाम दर्ता, अस्थायी व्यवस्थापन सुरु। काठमाडौँको सिनामङ्गलबाट अवैध वन्यजन्तु मृगको छाला सहित 2 जना पक्राउ। नेपालगञ्ज विमानस्थलमा आजदेखि यात्रुहरूका लागि निशुल्क ट्रली बस सेवा सञ्चालनमा। 24 घण्टामा 2746 जना सवारी चालक ट्राफिक प्रहरीको कारबाहीमा। चलचित्र लाली बजारको प्रदर्शन तत्कालका लागि रोक्न पाटन उच्च अदालतको आदेश। 37वटा मुद्दा खेपिरहेका युवक सन्तोष राणाबाट फेरि चोरीको आरोपमा पक्राउ। ग्लोबल आइएमई बैङ्कको नाफा घट्यो, 9 महिनामा 4 अर्ब 40 करोड मात्रै। देशका अधिकांश सहरी क्षेत्रमा वर्षाको सम्भावना, सचेत रहन आग्रह। नेपाल टेलिकममा प्रिपेडका 28 दिने सबै प्याकेजहरू अब 30 दिनसम्म कायम हुने। बैङ्कहरूलाई राजस्व र सरकारी रकम तत्काल प्रणालीमा दर्ता गर्न राष्ट्र बैङ्कको निर्देशन। झापाको श्री हिमालयन माध्यमिक विद्यालयका तत्कालीन प्रधानाध्यापक र लेखापाल विरुद्ध 93 लाख रुपैयाँ भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर। कर्णालीमा फेरियो नियति, भर्ना अभियान अगावै पुग्यो पाठ्यपुस्तक। नेकपाले आफूलाई सुदूरपश्चिमको इन्चार्जको जिम्मेवारी दिएपछि रिसाए भीम रावल, भने बुढा पुस्तालाई जिम्मेवारी दिइनु अलि मिलेन। कोशीमा पनि सुकुम्बासी बस्तीमा डोजर चलाउने तयारी, विवरण सङ्कलन गर्दै सिडिओ कार्यालय। संसद अधिवेशन तत्काल बोलाउन सरकारसँग नेकपाको माग। प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणबारे तयारी तीव्र, परराष्ट्र मन्त्री शिशिर खनालको भ्रमणपछि मिति टुङ्गो लाग्दै। नेपाल भारत सीमा नाकाबाट 100 रुपियाँभन्दा बढी मूल्यको सामान ल्याउँदा भन्सार शुल्क लगाउने विषयको विवादमा सर्वोच्चले बोलायो सरकारलाई छलफलमा। पोर्चुगलकी विदेश राज्यमन्त्री डाक्टर आना इसाबेल जाभियर नेपाल भ्रमण आउँदै।